जी अस्सलाम वालेकुम जी, welcome to my YouTube channel Pigeon Vlogs with Kamran। दोस्तों, आपका भाई उस्ताद कामरान चौधरी लाहौर गढ़ी शाहू से आपकी खिदमत में हाजिर नई बात के साथ, तो अपने ही घर से। तो दोस्तों, रिक्वेस्ट है, जो दोस्त चैनल पर नए हैं वो चैनल को सब्सक्राइब कर लें, वीडियो को लाइक शेयर करें और बेल आइकन के बटन को प्रेस करें ताकि आने वाली वीडियो का नोटिफिकेशन मिल सके आपको। दोस्तों, गुड न्यूज़ है आपके लिए। जो दोस्त मुझसे पूछते थे एक हस्ती का कि भाई वो कहाँ पे चली गई, दोस्तों कहाँ पे चली गई, वो आज छुट कर आ गई है, किसी के खुड्डे से निकल कर आ गई है। तो दोस्तों आए जी इधर, आपको ज़रा उनका ज़रा चेहरा दिखाएं। ये ले जी।
अस्सलाम वालेकुम।
जी दोस्तों, कासिम आ गए हैं। तो हम तो इससे बड़ा प्यार करते थे पहले भी, आज भी करते हैं। तो वो आ गए हैं, वो ज़रा वो किसी सिलसिले में वो परेशान थे किसी, वो आज उन्होंने मुझे बताया जिसकी वजह से वो नहीं आते थे। तो इस तरह से है, क्योंकि दोस्तों पाकिस्तान के हालात भी आपको पता है जिस तरह के हैं, फैमिली वाला बंदा तो फिर मुतासिर हो जाता है। तो उन्होंने बताया कहते कि यार मैं देखिए, क्योंकि जो मेरे व्यूवर्स हैं ना, मैं दोस्तों उनके साथ झूठ नहीं बोलता, साफ़ सीधी खरी बात करता हूँ, क्योंकि ये बातें करने वाली नहीं है, मगर वो अब हर बंदे के मसले मसाइल होते हैं घर के। तो वो उसी तरह से वो कहते थे यार मैं कुछ परेशान था जिसकी वजह से मैं नहीं आता था, तो मगर वो आ गए हैं मेरे पास। तो देर आए दुरुस्त आए, अपनी तो ये बात है। तो अब हम आपको कहते हैं प्यार दो प्यार लो, हमारा मंशूर है। तो अब कोशिश करेंगे ये हमारे साथ ही रहें, हम सिलसिले को अपने वही वाला सिलसिला जो पहले चल रहा था, इंफॉर्मेटिव सिलसिला, उसको भी जारी सारी रखें। और ये जो आजकल दोस्तों चल रहा था, कासिम ज़रा वीडियो पकड़ेगा, कैमरा ठीक हो गया। तो मेरे साथ मौजूद है मेरे कैमरा मैन क्योंकि दोस्तों जब भी हम व्लॉग्स बनाते थे, वीडियो बनाते थे, तो उसमें मैं कहा करता था कि कासिम के चैनल को सब्सक्राइब करना ना भूलिएगा। तो चैनल तो उनके पास ही है, तो वो थोड़े परेशान थे जिसकी वजह से वो फिर नहीं आते थे हमारे पास। तो खैर अब आ गए हैं तो उनके चैनल से भी वीडियो शीडियो बनाया करेंगे, क्योंकि दोस्तों ये इसी तरह से ये प्यार मोहब्बत है आपका जो हमें मिलता है। आप चैनल को सब्सक्राइब करते हैं, आपका देखना जो है ना, हमें वॉच करना जो है वो हमारे लिए एनर्जी का काम करता है, हमारा हौसला बढ़ता है। तो ये इसी तरह से गेम है, चल रहे हैं। आज थोड़े से बर्ड्स उड़ाए थे दोस्तों, वो बाद में उड़ाए थे, मतलब कि सुबह मैंने नहीं उड़ाए, तो फिर थोड़ा सा उसके बाद उड़ाए थे, तो वो कुछ बर्ड्स फिर ज़ाया ज़ुया हो गए, बादल में लग गए। तो पर कोई बात नहीं है, फिर हादसा इस तरह के फिर गेम में चलते रहते हैं, होते रहते हैं, तो ये गेम है। तो बाकी आपको पता ही है सारे सिलसिले का, उस पर मैं उस टॉपिक पे बात नहीं करूँगा, क्योंकि मेरे व्यूवर्स बहुत अच्छे हैं। उन्होंने मुझे कमेंट सेक्शन में, इनबॉक्स में इतना राब्ता किया, उन्होंने बताया कि जी भाई ये आपके लेवल का नहीं है। अब मैं नाम भी नहीं लूँगा, ठीक है, अब मैं नाम भी नहीं लूँगा उसका। उन्होंने कहा कि भाई जिसके साथ आपने जेठ भी बाजी लगाई है वो आपके लेवल का नहीं है, तो आप उस्ताद जी, असल में बात दोस्तों पता क्या है, वो थोड़ा झटका लेवल हूँ, पंजाबी बंदा हूँ, तो फिर बात जो है ना कहीं पे वो कर देता ना, तो मुझे तो फिर बड़ी, मैं कहता हूँ बस पकड़ लो इसको, एक बात इसने क्यों की। अब जो चैलेंज ललकार जो होती है ना, वो मुझे ना बड़ा उससे समझ लें कि मैं हैवी हो जाता हूँ अगले बंदे पे, मेरी कोशिश होती है ललकार मुझे अच्छी नहीं लगती। तो प्यार मोहब्बत का सिलसिला ये इसी तरह से है। उसका ये मतलब नहीं है कि अब जो दोस्त मुझे बुरा समझते हैं वो ललकार कहेंगे हम कामरान भाई को ललकारेंगे तो कामरान भाई हैवी हो जाएंगे, तो ये बात भी नहीं है। दिमाग हमारा हाजिर ही रहता है। वो तो मैंने भी बात कही है कि ज़रा थोड़ा पंजाबी आदमी हूँ तो फिर हाइपर मैं हो जाता हूँ, तो मगर अपने गुस्से को वाकई कंट्रोल में रखना चाहिए हमें। अच्छे हैं उमर भाई, तो मैं तो यही कहूँगा, देखिए पता क्या, शौक़ करना चाहिए, शौक़ करना चाहिए, होता है शौक़। फ़ोन पे आप हमसे शौक़ तय करें, बैठ के शौक़ तय करें, घर जाके वीडियो बनाएं, जी हमारा ये वाला शौक़ तय हो गया है। ये जो इंसल्ट करनी है ना किसी की, आना फिर कोशिश करना किसी तरह वलेवे में लेके आऊँ, इसकी टोपी घुमाऊँ, इसको भी मैं जाके सच्चा हो जाऊँ अपने व्यूअर्स के आगे कि भाई मैं तो टोपी घुमा के आ गया हूँ। तो बाकी चलें, हम इस टॉपिक पर बात ही नहीं करते इस टॉपिक पर, ठीक हो गया ना दोस्तों, क्योंकि हमें आपका प्यार जो है ना वो अजीज़ है। क्योंकि आपने कहा वो ठीक है, हमारा जेठ लग चुका है उनके साथ। हाँ, अगर वो आते हैं, क्योंकि जो मेरी बात है वो हम उनसे शौक़ तय कर लेंगे, मगर उस पर ज़्यादा बात नहीं करेंगे, ठीक है, क्योंकि अपने अंदाज से बता देंगे आपको। ये जो मौके पे बनानी वीडियो उनको भी मना करेंगे, हम मौके पे उनको वीडियो नहीं बनाने देंगे, क्योंकि आप हमारे भाई हैं, हमें आपका प्यार अजीज़ है, आपका प्यार व्यूअर्स हमें अजीज़ है। आप इनबॉक्स में इतना प्यार देते हैं, कमेंट में इतना प्यार देते हैं कि जो मेरे बयान से बाहर है। तो ये इसी तरह।
से है, शौक पर तवज्जो दे रहे हैं अपनी, तो इंशाल्लाह बेस्ट शौक दिखाएंगे आपको इंशाल्लाह। हमारे साथ हमारे भाई हमारे साथ शाना बशाना खड़े हुए हैं। इनबॉक्स में राब्ता भी जिनके साथ मेरा रहता है, मोहसिन भाई बहुत प्यार करते हैं। यूसुफ भाई थे, यूसुफ भाई थे यूके से, क्या नाम था?
खुरम भाई।
नहीं, शुएब यूसुफ।
शुएब यूसुफ।
शुएब यूसुफ भाई, उनसे भी मेरी गुफ्तगू रहती है। एक तौसीफ भाई हैं गखड़ मंडी गुजरांवाला से, उनके साथ मेरी गुफ्तगू रहती है। अब मैंने नाम का सिलसिला शुरू कर दिया, शायद कुछ दोस्त कहें जी हमारा नाम नहीं लिया। और भी कोई पिजन क्लब्स के साथ ना हैं जो शाना बशाना खड़े रहते हैं। ये जब हमारा ये सिलसिला चल रहा था, तो मैंने पहले भी एक दफ़ा मैंने कहा था कि मैं नाम लिखकर अपने व्यूवर्स का नाम लूँगा। जी।
कामरान भाई, खुरम भाई हैं यूके से, उन्होंने भी कहा था, ਯਾਰ ਤੁਸੀਂ ਕਿੱਥੇ ਬਾਜ਼ੀਆਂ ਲਾ ਲਈਆਂ, ਨਾ ਸ਼ੌਕ ਕਰੋ, ਇੰਜ ਤੇ ਇੰਜ, तो बहरहाल।
देख लें दोस्तों, यही बात है। ये अब हमसे आपका प्यार हमें अजीज़ है। भट्ट साहब ने भी यही बात कही है कि भाई वो खुरम भाई ने भी की, और जब आज भी मेरे साथ तकरीबन दोस्तों 10, तकरीबन इनबॉक्स में 10 लोगों ने मुझे, हमारे व्यूवर्स ने टच किया मुझे उन्होंने, और बताया भी है कि कामरान भाई आप सीनियर प्लेयर हैं माशाल्लाह, आपकी बातों से हम बहुत कुछ सीखे हैं, आप इंटरव्यूज़ करते हैं लोगों के, हमें बहुत कुछ सीखने को मिला है, तो अपना ये कंटेंट चेंज करें कामरान भाई, आप किनके पीछे लग पड़े हैं। तो वो मुझे इस बात की आई कि यार पता है मैंने आपको बीच में बता भी दिया, थोड़ा वो अपना दिमाग जो है ना, वो पंजाबी बंदा हूँ, वो फिर हाइपर मैं हो जाता हूँ। तो अब मैंने अपने आप को बड़ा मजबूत किया, क्योंकि आपके साथ ही तो ये हमारा सिलसिला है, हम वीडियो बनाते हैं आपके लिए तो बनाते हैं। तो इंशाल्लाह आपका हमारे साथ प्यार रहेगा। तो बस
अरबाज भाई।
अरबाज भाई, ज़रा दरवाजे को ज़रा बंद कर दीजिएगा। चलो ठीक है, दरवाज़ा बंद कर दो। दोस्तों, मौसम ज़रा दिखाइएगा ज़रा। दोस्तों, ये ऊपर भी दिखा दो। देखें दोस्तों, कितना प्यारा वेदर बना हुआ है। ये है जी लाहौर का मौसम, और जो हमारे इंडिया वाले भाई हैं, ये सारे बादल उधर से ही आ रहे हैं। देख लें आप, अपनी मोहब्बत का इजहार कर रहे हैं। रिमझिम हो रही है, अब थोड़ी सी दोस्तों रुक गई है रिमझिम। और एक और हमारे पास भाई आए हैं, इधर आए, ये देखें जी। अस्सलाम वालेकुम।
अस्सलाम वालेकुम।
वालेकुम सलाम। दोस्तों, इन हस्ती को कौन नहीं जानता। ये देखें, ये मेरे प्यारे से भाई हैं, और आपने देख तो लिया इनके।
ਇਹ ਨੇ ਸਾਡੇ ਸੱਜਣ ਤੇ ਮਿੱਤਰ ਅਰਬਾਜ਼ ਸਾਹਿਬ।
अरबाज सादिक, क्या बात है। और ये काला कोट है जी कबूतरबाजी का।
नीला है।
आज नीला है, ठीक है जी, आज नीला है। दोस्तों, ये कबूतरबाज अब्दुल बासित भाई, ये हमारे प्यार करने वाले दोस्त हैं। इनके कंटेंट आप देखें, ये सिखाने के हवाले से करते हैं, कबूतरबाजी सिखाते हैं, आम करते हैं कबूतरबाजी को। अपनी भी कोशिश यही है। हमने जितनी भी वीडियोस बनाई है, हमारा ये कंटेंट नहीं है। ये जिस तरह की अब 2-4 दिन से वीडियो बनी है, वो बनी क्यों है? देखें दोस्तों, हमने तो नहीं कहा ना कभी चैलेंज करो, क्यों करते हैं हमें चैलेंज? वो अब वो हमारा नाजायज़ फ़ायदा उठाते हैं, क्योंकि आपके भाई का मैंने आपको कहा कि ਮਾੜਾ ਚੰਗਾ ਨਾਮ ਹੈਗਾ ਨਾ ਲਾਹੌਰ ਦੇ ਵਿੱਚ, वो फिर वो कहते हैं हमारे करीब है भई कामरान भाई का चैनल है, इसको चैलेंज कर दो, ये अपने चैनल पे बात करेगा, उनका चैनल चमकेगा। चलता है उनका चैनल, मगर वो जो आपके भाई की जब तस्वीर लगनी है, साथ साथ बात होनी है, तो फिर वो ज़्यादा चमकना है। तो खैर हम उसको फिर वही मैं कह रहा हूँ कि हम उसको डिस्कस ही नहीं करते। तो काम करेंगे अपना। कासिम आ गए हैं, इंशाल्लाह टाइम शाइम लेंगे। भट्ट साहब हैं, बासित भट्ट साहब हैं, उनके पास टाइम होगा, वो भी हमारे साथ जाया करेंगे। तो अब हमने इंटरव्यूज़ ही करने हैं। तो बाकी क्योंकि दोस्तों सिलसिला इस वजह से स्लो था क्योंकि मौसम जो था वो सावन भादों का है, क्योंकि और 10-15 दिन में मौसम ये ठीक हो जाएगा।
ठीक हो जाएगा।
तो वो जो कुरीज़ का मौसम है, क्योंकि दोस्तों जब जाना होता है किसी की तरफ, उस्ताद की तरफ, तो जहाँ पे हम उनका इंटरव्यू करते हैं, उनका नॉलेज आपको लेके दे रहे होते हैं, वहाँ पे उनके ज़बरदस्त ब्रीडर्स भी आपको दिखाने होते हैं। अगर वो देखें वो
इन दिनों में करीचों में होते हैं बस।
कुरीज़ में होते हैं वो, जैसे ही वो अब कुरीज़ में होते हैं तो हम दिखाएंगे, फिर वो आपको समझ नहीं आएगी और हमें भी मज़ा नहीं आएगा, और वो कबूतर भी बुरा मना रहे होते हैं हाथ में पकड़ने पे, क्योंकि वो उनके पर निकल रहे होते हैं। तो इसी तरह से ये 10-15 दिन में ये सिलसिला ख़त्म हो जाएगा, उससे पहले बीच में इंटरव्यू भी कर लेंगे, ठीक हो गया ना? क्योंकि आज तो ये हमारे भाई भी आ गए हुए हैं अरबाज सादिक, तो वो भी आए थे, मौसम अच्छा था, उन्होंने कहा चले गपशप भी।
ਅੱਜ ਬਾਜ਼ੀਆਂ ਵੀ ਲੱਗ ਗਈਆਂ ਨੇ ਇਹਨਾਂ ਨੇ।
हाँ जी, तो आएँ जी, मोस्ट welcome है जी। देखें, हमने तो कहा है आ जाएं, जब किसी ने चैलेंज कर दिया आ जाएं। कोशिश हमारी पता क्या है, आएँ, प्यार मोहब्बत से शौक करें, अपने घर जाएं, घर जाके वीडियो बना लें, भाई हम गए थे वहाँ पे, हमारा शौक तय हो गया। अब अभी बाजियाँ भी नहीं आई और वीडियोस बना के ये महसूस करवाना कि हमने दौड़ लगवा दी, हमने जी पता नहीं जीत ही लिया, ये तो यार बाद की बात है ना, जब सीज़न आएगा।
ਦੌੜੇ ਸੋ ਤੁਸੀਂ, ਮੈਂ ਤੇ ਤੁਹਾਨੂੰ ਮੇਨ ਰੋਡ ਤੋਂ ਫੜ ਕੇ ਲਿਆਇਆ। ये न्यू गार्डन के पास से पकड़ के लाए हैं उस्ताद जी को वापस।
वो आ नहीं थे रहे, कांप रहे थे।
कांपे टांगरी।
कांपे इनकी टांगरी थी।
देख लें दोस्तों, ये प्यार करते हैं तो ये इसी तरह से है और आपका प्यार हमें मिलता रहता है। तो ये एक वीडियो बनानी थी अपने दोस्तों के लिए, क्योंकि वो हमसे राब्ता कर रहे थे, मुझसे कि कामरान भाई ये नहीं है। तो ये अब हम आपको यकीन दहानी करा रहे हैं कि हमारी तरफ से इस तरह की वीडियो, मेरी तरफ से, मैं अपने, क्योंकि हमारे दोस्त बनाएं, देखें, वो उनकी बात है।
मेरी तरफ से आएगी।
हाँ, ठीक है, देखें, मगर दोस्तों मैं पूरी कोशिश करूँगा, पूरी कोशिश करूँगा, क्योंकि कहीं पे बात बिगड़ भी जाती है, कहीं पे जहाँ पे हमारी मजबूरी बन जाती है बनाना, मगर हमने इस बात को लेके नहीं चलना, बस ठीक है, हाँ भई उसने क्या बात की, मैं फटाफट इसका जवाब दूँ और उनको मना करेंगे। और
ਲੇਕਿਨ ਇੱਕ ਚੀਜ਼ ہیگی سی استاد جی، جدوں تہاڈیاں بازیاں لگ گئیاں، سب کچھ ہو گیا۔ جی۔ تہاڈی اینڈ توں کوئی چیز نہیں ہے سامنے آئی۔ جی۔ کوئی چیلنجز کسے دے نال
یار، ویڈیو بہہ کے نہ ارباز بھائی، میں کرتا ہی نہیں، آپ کو پتا ہے میں نے چیلنج نہیں کیا۔
ہاں جی۔
ٹھیک ہے جی۔
اسیں کبوتر منگایا، ایہنوں پتا تے نہیں لگ گیا ساڈیاں بازیاں لگ رہیاں۔
کمبن لگ پیا۔
کمبن لگ پیا، یہ دیکھیں دوستو۔
یہ دیکھیں دوستو، وہ مالک بھی ان کے کانپ رہے ہیں تو وہ بھی کانپ رہے ہیں، کیونکہ ڈر رہے ہیں نا۔
یار، کچھ نہیں ہوتا۔ حوصلہ۔
بھائی، یہ تو اب بعد کی بات ہے نا، جب دیکھیں میرے ساتھ جیٹھ لگا ہے تو وہ بھائی کو برداشت نہیں ہو رہا، جن کے ساتھ میرا جیٹھ لگا ہے نا، ان کو برداشت، وہ کہتے ہیں جلدی جلدی یہ ٹھنڈے موسم میں کہیں کامران مجھ سے لگا لے تو میرے، کیونکہ آج کل ٹھنڈ میں اڑ رہے ہیں، تو کامران بھائی کے پاس نئے ہیں، ان کے تو رات روت رہ جانے، شارٹ ہو جائیں گے، تو چلو میں ان کو بٹھا کر نا کوئی نہ کوئی شام میں تو لو اپنے ویور کو بتا دوں، لو جی میں لاہور کا بہت بڑا کبوتر باز ہوں۔ تو یہ بھائی ابھی تو پینڈا بہت دور ہے۔ تنویر بھائی کے ساتھ آپ کا لگا ہے، وہ بھی میری چھت ہے تنویر بھائی کے ساتھ۔ تو میں یہ نہیں کہتا کہ تنویر بھائی آپ کو جیت جائیں گے، نہ کبھی انہوں نے کہا ہے، مگر انہوں نے کہا ہے کہ آپ کو مزہ آئے گا شوق کا، فائٹ ہوگی، ہار جیت گیم کا حصہ ہے۔ آپ کے بہت اچھے اڑیں گے تو تنویر بھائی کے بھی ساتھ ساتھ ہی بیٹھیں گے، ٹھیک ہے نا؟ تو یہ اسی طرح سے آپ بھی محنت جاری رکھیں، تنویر بھائی نے بھی رکھی ہے، کیونکہ ان کا یہ اب وہ کسی طریقے سے لے کے آ رہے ہیں کہ کامران نوں وی وچ لے آئیے، تو کامران اس طرح نہیں آتا ہوتا بیچ میں بھائی، ذرا ٹھنڈی کر کے کھاؤ، کیونکہ کامران کو دماغ ہیگا۔ تو اب وہ جو میں نے بات کہی ہے۔
چھت تے نہیں سی آ رہیا، اسیں بڑی مشکل پھڑ کے لیاندے۔
پہلے دیکھیں بٹ صاحب نے، دوستو، انہوں نے کہا سی تے کامران بھائی نوں باہروں پھڑ کے لیاندا، کامران بھائی تے باہر بھج گئے سی۔ پھر کہا استاد تے چھت تے نہیں سی آ رہیا۔ بھائی خوف ہی بہت تھا، خوف ہی بہت تھا۔ خیر، اب جب وہ آ جائیں گے، یہ ہمارا انہوں نے چیلنج کیا ہوا ہے، ہمارا بھی موقف ہوتا ہے، کیونکہ مرد کی زبان بہت ہوتی ہے۔ ہم نے کہا ہوا ہے وہ اپنی چھتیں لے کے آئیں، ود انکلوڈ استاد ثناء اللہ ہاشمی صاحب بھی، کیونکہ انہوں نے اپنی چھت پر کبوتر رکھے ہوئے ہیں، وہ بھی بیچ میں ہوں گے، کیونکہ پیچھے پیچھے سے دوستو، میں کہتا ہوں وہ بات نہیں ہونی چاہیے نا، نقاب والی، نقاب کے پیچھے بات نہیں کرنی، سامنے آنا چاہیے۔ تو خیر، وہ جب شوق ہمارا طے ہو جائے گا جس طرح سے، اس کے بعد ہم ویڈیو بنائیں گے، جی ہمارا یہ شوق طے ہو گیا۔ نہیں آئیں گے تو پھر بھی ہم ویڈیو نہیں بنائیں گے، بھئی وہ کیوں نہیں آ رہے، ہم سلسلے کو کلوز کریں گے۔ مگر ان کو تھوڑا سا احساس ہونا چاہیے اس بات کا کہ بھئی یہ کام اچھا نہیں ہے، اس طرح لڑائی جھگڑے پیدا ہوتے ہیں، یہ پیار محبت کا شوق ہے، پیار محبت سے ہونا چاہیے۔ یہ مجھے کیا سکھانا چاہتے ہیں کہ کامران نے کبھی کبوتر بازی نہیں کی؟ کیونکہ دوستو دیکھیں، آپ اس میں کہتے ہیں ہم نے تو کبھی کامران کا نام نہیں سنا، یہ کون ہے، کہاں سے آ گیا؟ بھائی آپ اس کو دیکھ رہے ہیں یوٹیوب پر، اور اس کا جو بھی، اب میں کیا کہوں، جھوٹ سچ جو بھی وہ کر رہا ہے، وہ اسے آپ دیکھ رہے ہیں کوئی عرصے سے، کوئی 8-10 سال سے دیکھ رہے ہوں گے۔ بھائی مجھے تو 10 ماہ ہوئے ہیں چینل بنائے، ہاں کبوتر بازی میں اپنا نام ہے۔ اب 10 ماہ مجھے ہو گئے، جب کوئی 8 سال مجھے بھی ہو جائیں گے، پھر آپ بھی ہماری شہادتیں دیا کریں گے، بھائی واقعی کامران کوئی ہے۔ تو اسی طرح سے یہ پیار محبت کا سلسلہ ہے۔ انشاءاللہ سیزن میں کوشش کریں گے آپ کو اچھا شوق دکھانے کی، ٹھیک ہے۔ ہار جیت گیم کا حصہ ہے، کوشش کریں گے اچھا شوق دکھانے کی، زور پورا لگائیں گے، باقی گیم ہے۔ تو
باقی ارباز بھائی، بانہہ پھڑو۔ یہ دوستو، جو بھائی کمنٹ کر رہے تھے نا کہ بھاگ گئے ہیں، بھجن نہیں دیاں گے ایہناں نوں۔
اسیں نہیں بھجن دیندے۔ ہاں۔ اسیں ویلڈ کر لاں گے۔ ایتھے چھت تے ویلڈ کر داں گے استاد نوں۔
اگر ایہہ بھجن گے تے اسیں ویڈیو پہلے ای پاواں گے کہ استاد کامران نس گیا۔ بلکہ نسدا وی دکھاواں گے۔
دوستو، میں اکثر ایک بات کر، یار، وہ فاتح خان والا جو چپڑا کبوتر ہے نا، وہ دکھاؤ ایک۔ دوستو، ایک آج آپ کو منفرد سا کبوتر دکھائیں گے، شوق بھی ساتھ میں کرائیں گے۔ دو بڑا والا، بڑا والا، اور ایک آدھا اور بھی لے کے آؤ، کیونکہ دوست ہمارے کہتے ہیں، "کامران بھائی، آپ اپنے گھر سے تو شوق کرواتے نہیں۔" دوستو، لافٹ کی اس لیے ویڈیو نہیں میں بنا رہا کیونکہ بیماری بہت پڑی تھی، میں پہلے بھی کہہ رہا ہوں، کیونکہ وہ اس میں اب ہم نے لقوے جھولے سے ٹھیک بھی ہوئے ہیں برڈز، وہ پھر وہ اچھا نہیں لگتا اس طرح سے۔ ہم نے کچھ اپنے برڈز بچائے بھی ہیں، کچھ میں نے اپنے شاگردوں کی طرف بھی بھیجے، کیونکہ چیتر میں بیماری آ گئی تھی، کیونکہ وہ لالچ بھی ہوتا ہے نا بندے کو، بازیاں تھی، کیونکہ کامن بچوں کا پیارا بھی تھا، اس کے لیے میں نے تعداد میں بچے چھوڑے۔ وہ پھر دوستوں نے بھی تعاون کیا تو وہ پھر بیماری آ گئی، بیماری پہ نیچے ہمارے بریڈرز کو بھی اس نے نقصان کیا۔ تو وہ میں بڑا اس کی وجہ سے ڈسٹرب بھی رہا ہوں، کیونکہ ہمارے بریڈرز بہت ضائع بھی ہوئے، مگر پھر کچھ پرندے ہم نے بچا لیے اپنے دائیں بائیں کر کے۔ پھر بندہ اپنا دماغ لڑاتا بھی ہے نا، تو बाकी अब तंदुरुस्त है, तो वो इंशाल्लाह जैसे ये क्रीज का मौसम निकलता है तो वो भी आपको इंशाल्लाह वीडियो बना के दिखाएंगे दोस्तों।
ਉਸਤਾਦ ਜੀ, ਲੱਗੋ, ਇਹਨੂੰ جا لین دیو یار۔ دوستو، ہارن ایہنے انج وجائے نیں جیویں ٹائم توں پہلے آ رہیا اے، ایہہ لیٹ جا رہیا اے۔ گرین لائن ہے جی، یہ آ رہی ہے کراچی سے، اب یہ جائے گی لاہور سے سٹے کر کے پنڈی۔
قاسم آئیے گا۔ دوستو، جہاں پہ ہمیں ٹیڈیوں کا شوق ہے نا، وہاں پہ یہ بھی کبوتر ہیں۔ یہ دیکھ لیں، یہ فاتی خان والے، یہ پیور کبوتر ہیں جی، چپڑے۔ ٹھیک ہے، میں نے کہا دوستوں کو ذرا ٹیڈیوں سے ہٹ کے بھی شوق کروائیں۔ دیکھ لیں، ہم جہاں پہ ہمارے پاس ٹیڈی ہیں، وہاں پہ یہ بھی ہیں، کیونکہ یہ اڑتے ہیں۔ یہ دیکھیں، اس دن دوستو جو تین بچے گئے تھے نا، اس بریڈ کا بچہ نہیں آیا تھا، وہ اس کے آگے سے پٹھوں میں سے تھا، مگر وہ نہیں آیا تھا، کیونکہ وہ اب جتنے اڑاؤ سارے تو نہیں نا۔ وہ پکا تھا بڑا اچھا، تو مگر وہ موسم اس طرح کا، بادل پڑے تھے کہ وہ پھر نہ آ سکا، مگر وہ اچھا اڑ رہا تھا۔ یہ دیکھیں، ابھی یہ کریز میں ہے، مگر میں نے کہا دوستوں کو شوق کروائیں۔ عدنان، ایک آدھا برڈ اور بھی لے کے آؤ، پھر سلسلے کو کلوز کرتے ہیں۔
جی، پہلی کلی زیادہ ہی نہیں اچی۔
بٹ صاحب، ماشاءاللہ، دیکھیں، پر بھی دیکھیں بٹ صاحب، کیسے رنگ کا ہے۔
کیسے نہیں؟
ہاں۔
ایہناں دی اکثر دم چ وی اک پر ایہو جیہا نکلدا۔
یہ دیکھیں۔ یہ دیکھیں۔ وہ اس کا تنویر کے بھائی کے پاس۔ عدنان، جیہڑا کالا اڈیا سی رات دیاں بازیاں چ۔ دوستو، وہ مادہ کتھے وے؟ مادہ نہیں تے وہ لیاندی سی۔ یہ دوستو، یہ جی اسپیشلی شوق سہیل بھائی کے لیے راولپنڈی سے۔ انہوں نے اس برڈ کی مجھے، میں نے شارٹ لگایا تھا ایک، تو انہوں نے اس برڈ کی مجھے پک بھی بھیجی تھی۔ تو انہوں نے کہا تھا کہ ہمارے لیے بھی کوئی پینتھر۔ تو میں نے سہیل بھائی کو کہا تھا، سہیل بھائی تھوڑا سا انتظار کریں کیونکہ بیماری پڑی رہی ہے۔ ان کو میں نے بتایا بھی ہوا۔ یہ دیکھیں جی، سہیل بھائی ادھر ہے، یہیں سے شوق کروائیں، پھر میں ان کے پر کو کرواتا ہوں۔ دوستو، یہ ہے ہمارے پینتھر کبوتر، جنہوں نے مجھے کبوتر باز بنایا جی۔ اور بڑے بڑے ناموں نے، اب نام نہیں میں یہاں پہ لوں گا دوستو، اس نام سے خوف بھی بڑا کھایا ہے، کیونکہ ہمارے پاس پینتھر اڑی ہے اور بڑے بڑے ناموں کو اس نے جیتا ہے۔ اب میں نام نہیں لوں گا، اگر وہ دیکھ رہے ہوں گے تو انہیں سمجھ آ گئی ہوگی۔ ٹھیک ہے، یہ ہیں جی ہمارے پینتھر۔ تنویر بھائی کے پاس بھی اسی بریڈ میں سے ہے جو واپس آیا ہے۔ تنویر بھائی کے پاس بھی اسی بریڈ میں سے ہے۔ وہ میرے شاگرد کی طرف پلا تھا، ظہیر کی طرف، تو ظہیر نے پھر انہیں دیا، تو وہ پیچھے وہ رات کے اندھیرے میں، یہ دیکھیں، ٹھیک ہو گیا۔ وہ دوستو، رات کے اندھیرے میں وہ پھر نا ایک دن اس کو اڑایا، کیونکہ رات کا لگا تھا، مگر پھر بھی ٹریننگ دینا ضروری ہے نا۔ تو وہ پھر دائیں بائیں ہو گیا۔ صبح کا ٹائم بہت زیادہ بارش پڑی، مطلب صبح 3-4 بجے، تو وہ کہیں قابو آ گیا۔ تو وہ پھر وہیں پہ کسی نے اس کا رسک لیا، اس کو چھوڑا، تو وہ تنویر بھائی کے پاس واپس آ گیا۔ تو انشاءاللہ بچا رہا تو اس کا وہ بازیوں میں اڑے گا انشاءاللہ، بن گیا تب تک تو، کیونکہ دوستو، کبوتر بنا ہو تو پھر ہی اچھی پرفارمنس دیتا ہے، کیونکہ ابھی تو وہ واپس آیا تو دن تو اوپر آ گئے بازیوں کے۔ تو اگر وہ بن گیا تب تک، کوئی دوسرے تیسرے ماریں گے، موسم بھی مل گیا تو پھر وہ انشاءاللہ بازی میں اڑائیں گے اس کو۔ ٹھیک ہو گیا۔ یہ دوستو ایک پیار بھرا پیغام بھی تھا، کیونکہ آپ نے ہم سے رابطہ کیا، آپ کا ہم پیار جو ہے وہ اپنی سر آنکھوں پر رکھتے ہیں، آپ محبت کرتے ہیں۔ آپ نے ہمیں کہا، کامران بھائی کہاں پہ پھنس گئے، کس بندے سے شوق کر لیا۔ تو ہم خیر اب پھر بار بار اس کو ہم ڈسکس نہیں کریں گے۔ تو باقی دوستو، اپنی دعاؤں میں اپنے بھائی کو یاد رکھیے گا۔ نیکسٹ ویڈیو میں نیکسٹ شوق کے ساتھ پھر ملیں گے، تب تک کے لیے اجازت دیجیے گا۔ اللہ حافظ۔